रामेछाप जिल्लाको रामेछाप नगरपालिकाले नगरभित्रका 100 वर्ष पूरा भएका 9 जना ज्येष्ठ नागरिकलाई शताब्दी सम्मान गरेको छ। नगरपालिकाका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत सहितको टोली एक शताब्दी उमेर पार गरेको ज्येष्ठ नागरिकहरूको घर घरमै पुगेर सम्मान गरेको हो। जीवनका 100 वर्ष पार गरिसकेका ज्येष्ठ नागरिकहरूलाई भेट्न चिकित्सक सहित घर घरमै पुगेको नगरपालिकाको टोलीले शताब्दी सम्मान गर्नुका साथै उहाँहरूको स्वास्थ्य जाँच समेत गरेको थियो। नगरपालिकाले सम्मान गरेको शताब्दी नागरिकमा 100 वर्षदेखि 110 वर्षसम्मका रहनुभएको छ।
100 वर्ष पुरा हुनुभएको बुवा आमाहरूलाई यसपालि हामीले सम्मान गऱ्यौँ। उहाँहरूलाई चाहिँ रामेछाप नगरपालिकाभरिमा 11 जनाको डाटा हामीले लिएका थियौँ। त्यसमा हामीले 2 जनाको मृत्यु भइसकेको रहेछ र हामीले 9 जनालाई चाहिँ हामीले उहाँहरूलाई घरमै गएर सम्मान गरेका छौँ। उहाँको स्वास्थ्य अवस्था के छ भनेर पनि हामीले जिल्ला अस्पतालबाट डाक्टरलाई पनि लिएर गएका थियौँ। 100 वर्ष पुरा हुनुभएको त एक युग पार गर्नुभएको हो नि त उहाँहरूले त। यसै सन्दर्भमा हामीले वडा नम्बर 6 को डान्सिङ टारमा एकजना बुवा हुनुहुन्थ्यो। उहाँ चाहिँ दोस्रो विश्वयुद्ध खाली हात हतियार नभइकन र खाली खुट्टा जुत्ता चप्पल नलाइकन म विश्वयुद्ध लडेको पनि भन्नुभएको थियो बुवाले। उहाँलाई पनि हामीले सम्मान गरेको छौँ गत भदौमै।
शताब्दी आयु पूरा गर्नुभएका ज्येष्ठ नागरिकलाई नगरपालिकाले सम्मान पत्रका साथै दोसल्ला ओढाएर सम्मान र कृतज्ञता व्यक्त गरेको हो। 100 वर्षभन्दा बढी उमेर पुग्नुभएका ज्येष्ठ नागरिक नगरपालिकाकै गौरव भएकाले उहाँहरूलाई सम्मान गर्नुका साथै उहाँहरूबाट आशीर्वाद लिएको नगरपालिकाको भनाइ छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भोला प्रसाद चापागाईले सम्मानित ज्येष्ठ नागरिकहरूलाई व्यक्तिगत रूपमा केही आर्थिक सहयोग समेत गर्नुभएको छ।
यति लामो समय यत्रो दीर्घ जीवन उहाँले जिइसकेपछि उहाँको अनुभवलाई पनि हामीले सुन्न पर्यो होइन। उहाँहरूको आत्मसम्मानका लागि घरैमा गएर भेटेर उहाँहरूलाई हामीले एउटा सम्मानपत्र दिनुपर्छ भन्ने एउटा चाहिँ हामीले धारणा बनायौँ। स्थानीय सरकार भनेको चाहिँ कस्तो भने छुँदा भेटिने भन्छ क्या, यसो छुँदा भेटिने, बोल्न पाइने, सुन्न पाइने, देख्न पाइने सरकार हो भन्छ। तर ती जो 100 वर्ष पुगेका बुढाबुढीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सरकार घरै आयो भन्ने एउटा हामीले चाहिँ आभास दिन खोजेको हो। सो हाम्रो सरकार घरै घरै आयो, हामीलाई भेट्यो, हामीलाई सोध्यो, हामीलाई बुझ्यो, हामीलाई जान्यो, हामीलाई कदर गर्यो भन्ने किसिमको सरकार भएको एउटा अनुभूति पनि उहाँहरूलाई दिन खोजेको हामीले।
नगरपालिकाको टोली घर घरमै पुगेर शताब्दी पार गरेका नागरिकलाई सम्मान गर्नुका साथै स्वास्थ्य जाँच समेत गराएकोमा खुसी व्यक्त गर्दै ज्येष्ठ नागरिकहरूले नगरपालिकाका जनप्रतिनिधिहरूलाई आशीर्वाद दिनुभएको छ।
राम्रो होस्, भनेजस्तो भनेजस्तो पुगोस्, ठुलो मान पाओस्, कसैले केही नभनोस्, कसैले थिचोमिचो परमेश्वर।
शताब्दी नागरिकलाई सम्मानका साथै नगरपालिकाले गर्भवती महिलाहरूको लागि भिडियो एक्सरे, सुत्केरी महिलाहरूको लागि पोषणयुक्त खानेकुरा वितरण साथै ग र घ वर्गका अपाङ्गता भएका व्यक्तिहरूलाई न्यानो कपडा, ब्ल्याङ्केट पनि वितरण गरेको छ।
जो गर्भवती महिलाहरू हुनुहुन्छ उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने अनि महिलाहरूको पाठेघर सम्बन्धी समस्याको विषयमा भिआइए टेस्ट गर्ने, 60 वर्ष उमेर पार गर्नुभएको आमा बुवाहरूको ज्येष्ठ नागरिक परिचय पत्र वितरण तथा उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने र अपाङ्गता भएका क र घ वर्गका व्यक्तिहरूलाई सम्मान गर्ने भन्ने हाम्रो जुन कार्यक्रम तय भएको थियो।
शताब्दी आयु पूरा गरेका नागरिकलाई घर घरमै पुगेर गरिएको सम्मान कार्यक्रमले ज्येष्ठ नागरिकले स्थानीय सरकार आफूहरूको पनि सरकार भएको अनुभूति गरेका छन् भने नगरपालिका पनि ज्येष्ठ नागरिकप्रति उत्तरदायी देखिएको छ। निरज श्रेष्ठ, रामेछाप।